हामी अब लगभग अहिले रात बिहानको 3 बजी 4 बजी भएछ होइन। अब यहाँबाट हाम्रो कति कति घन्टाको हिँडाइ अरे, 2-4 घन्टाको हिँडाइ भन्दैछन् होइन। अब त्यो चाहिँ थाहा भएन होइन। ल तर हाम्रो साथीहरू त अघि नै 2 बजी हिँडिसक्यो होइन। ल
अहिले बिहानको ठ्याक्कै 4:30 बजी भयो। अहिले हामी बाटोमा हिँड्दैछौँ माताको दर्शन गर्नको लागि। अहिले चाहिँ ठ्याक्कै हल्का उज्यालो पनि भयो। अघि त निस्किँदा त कति धेरै अँध्यारो थियो है, लाइट बालेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ उज्यालो भयो।
जय माता। बाबुभन्दा बुवाभन्दा नि अल्छी भइसक्यो अल्छी। पाथिभरा
4 बजी।
हाम्रो चाहिँ होइन हिँडाइ जारी छ होइन। यस्तो उकालो छ, ठिक छ। हाम्रो देवी मातालाई भेट्नुभएको यतिको पनि कष्ट गरिएन भने त नि के भेट्यो। यहीँ नै ढिलो हिँड्ने अहिले हामी होइन भर्खर अहिले 3 किलोमिटर कुद्नुपर्ने हिँड्नुपर्ने, हामी भर्खर 500 मिटर मात्रै हिँड्दैछौँ होइन। कति दुःख लाग्दो कुरो हुँदै होला होइन। ठिकै छ, it's okay. अब देवी पाथिभराले चाहिँ हामीलाई पक्का पनि रक्षा, अब हिँड्न अलिकति सहायता दिनु हुनेछ। अब चाहिँ हामी हिँड्न रेडी भइरहेछौँ। हाम्रो बुवालाई चाहिँ होइन एक स्टेप रेस्ट होइन क्या, अब चाहिँ 5 स्टेप रेस्ट क्या। होला पाथिभरा देवी आज दुईजना तल बसेपछि अब कतिवटा भन्ज्याङ काट्नुपर्ने हो यहाँबाट। यो माथिको डाँडाको टुप्पोमा चाहिँ पाथिभरा देवीको मन्दिर चाहिँ यहाँ माथि होला। अझै रहेछ लगभग 10 खुड्किलो जति भनौँ न। पाथिभराको डाँडामा पुग्न आँटिसक्यो, त्यहीँ छ।
यहाँ हेर्नु खाइला।
यो माथिको टुप्पामा चाहिँ होला भन्ने आश लागेको छ। अब होइन कति छ, ठिक छ। हिँडाइ कस्तो हुँदैछ? ल ठिक छ। हिँडाइ चाहिँ कस्तो छ? लाएर फन भइरहेछ क्या आज चाहिँ। यस्तो फन त कहिले काहीँ लिनुपर्छ नि त होइन।
हामी चाहिँ अब अलमोस्ट माताको शरणमा पुग्न लागिसक्यौँ। देख्नुहुन्छ, the view is incredibly amazing.
ठिक छ, ठिक छ। ल। अब यो अब चेन्ज भयो नि त, गाडीमा हिँड्ने बानी भयो। त्यो बेलामा हिँडेको हिँडै गर्नुपर्ने स्थिति हुन्थ्यो। यस्तो सिधा बाटो छ यहाँबाट चाहिँ। अझै एक खुड्किलो छ यो माथिको झन्डा बाटामा चाहिँ पर्दो रहेछ है पाथिभरा देवी चाहिँ। मान्छेहरू गलेर पानी खान थाले कोही कोही। ल बुवा नि लगभग अब यो हरियोदेखि चाहिँ एकदम सजिलै हुन्छ जस्तो छ बाटो।
अब चाहिँ उहाँ माथि त्यो घरभित्रभित्रै हिँड्नुपर्छ। मान्छेले के त बनाएको छैन होला।
कभर है यो चाहिँ अलमोस्ट हामी चाहिँ अब यहाँबाट लगभग लाग्छ होला आधी घन्टाभन्दा धेरै
3 घन्टा लाग्दो रहेछ है, ठ्याक्कै 3.5 घन्टा।
लाग्छ नि। ल अब चाहिँ अन्तिम अन्तिम आइपुग्नु आँट्यो भन्दैछन्। गाह्रो, अलिक गाह्रै पर्दो रहेछ हामीलाई चाहिँ यो ठाउँमा चाहिँ। ल यहाँबाट चाहिँ अलिक सजिलो छ भने तेर्सै तेर्सो छ अरे।
यहाँबाट बगे झिक्दै झिक्दै लाग्छ भनेर मिठो पनि ल्याएको छ, तर कसैलाई होइन त्यसरी खाएको छैन।
भरे जाँदा हो त्यो त
जाँदा लाउने हो।
टिका सिका लाउनु पऱ्यो।
ए मातालाई त्यो उ गरेपछि होइन,
के मुना
त्यो टाउकोमा लाउने छ अरे।
चाहिँ अब वान स्टेप हो होइन, यसको चाहिँ डबल स्टेप तलबाट आएको हो। मुनालाई त फन भयो होला नि त आज त, एकदम
यस्तो फोन त
लाइफमा नि हुँदैन होला होइन। यस्तो थकाइ लाग्यो।
आज फेरि
हजुरले हामीलाई आत्मबल दिनुभएर हामी यहाँ आएको हौँ होइन। हजुरलाई कोटी कोटी नमस्कार, नमन रोहिण यार होइन। फाइनली हामीले होइन सोच्दै नसोचेको आज होइन त्यस्तो फुलफिल भयो होइन। चार
मनेको हक्कानी हो क्या मेरो लास्ट। पानी पनि पराएर हिँड्छ, हिजो पानी परेको थियो कि
छैन।
यहाँ धेरै चढाएको छ हामीले भइहाल्छ।
ल हामी चाहिँ होइन यो मेन द्वार रहेछ होइन।
तल हाल्छ होइन, मैले चुज गरेको
लाउनुपर्छ हामीले।
माथितिर तलैबाट
किन माथि बाल्नु ल भगवान्लाई
होइन।
ल फेरि एउटा बोल्दैन नि फेरि।
भैरवाय गणेशाय नमः शिवाय विष्णुवाय देवीय गणेशाय सूर्याय शिवाय देवीय भैरवाय।
अनि देवीलाई
अब बोल्यो।
म पुऱ्याइदिन्छु
अब हामी
पैसा।
जय जय।
पाथिभरा माता की पाथिभरा माता की जय।
जय। हजुर ल,
दिदीको फोन दिइहाल्नु। दिदीले कभर गर्नुभएछ।
ए लाइन केही छैन नि त।
होइन, खुसी आउनु गऱ्यो अनि के
लाइन केही छैन नि बुवा।
अस्ति त साह्रो छैन,
यो भिडियो बनाउँछु भनेको सिस्टर फोन ल्याउनु न सिस्टर।
अल राइट, फाइनली होइन,
है, यो होइन होला जस्तो लाग्छ।
ओ गड, म त कहिले नसोचेको चढाइ अगाडि त सोच्नु पनि भएको थियो होला मेरो जान्छु भनेर।
हामी चाहिँ अब पूजा गर्न रेडी। यहाँ गणेशको पूजा गर्नुपर्ने चाहिँ यहाँ रेडी गरौँ।
यता तिमी ल है, पूजा गर्दा भइगयो नि। त्यो त्यहाँ गएर त्यही हो।
अस्ति जस्तो साह्रो छैन, सजिलो छ। किन अस्ति त भेडले गर्दा हामी
यहाँ गणेशको पूजा गर्नुपर्छ। आऊ लो,
खुट्टा त त्यस्तै हो, सहनु पर्यो।
हेर गणेश सम्झ न यार।
पूजा गर्नुपर्छ पहिला कि अनि बत्ती बालौँ,
ओ my God,
होइन, बत्ती बालेर पूजा गर्नु भन्छ दियो।
रियल छ है।
बत्ती बालेर गर्दा हुन्छ।
तर तपाईँको विचार के गर्नु?
हुन्छ हुन्छ,
3 4 5 3 4 5
सबै परिवारको सम्पूर्ण परिवार,
राम्रो होस्, महत पौडेल परिवार सबैलाई राम्रो होस्।
टोलबहादुर पौडेल परिवार, महत परिवार अथवा खड्गबहादुर परिवार, हाम्रो बुवाको नामदेखि उँधोका जन्मेका सबै परिवारलाई, खड्गबहादुरको परिवार सम्पूर्ण
अत्रे गोत्र। हाम्रो बुवाको नाम थाहा छ?
रोमबहादुर।
रोमबहादुरले जन्माएका सबै।
रोमबहादुर परिवार, सबै परिवारलाई सुख शान्ति होस्। देव सर्वकार्येषु सर्वदा
सुर्बिकेन
ए यो आउँछ त मलाई।
आउँछ।
वक्रतुण्ड महाकाय कोटि सूर्य
महाकाय कोटि सूर्य समप्रभ कुरु मे देव सर्वकार्येषु सर्वदा।
प्रभम कुर्मे शिव सर्वदा शिव सम्पन्न।
एकछिन वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभं निर्विघ्नं कुर्मे।
महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न। यहाँ पूजा गर्ने,
यहाँ शिव पूजा गर्ने बेला भयो यहाँ होइन।
शिवलाई पूजा नगरी देवीको पूजै हुँदैन।
म मोजा लाएर आउँछु। चिसो भयो लास्टै, चिसो भएन खुट्टा।
ल ठिकै छ, सहनु पऱ्यो।
गणेशको पूजा गर्ने, शिवको
उहाँ देवीकोमा जाउँ न यस्तो
पानी जल चढाउनु पर्छ। यहाँ पानी कहाँ पाउँछ? यहाँ
पानी भएर ऊ पर लिनुपर्छ।
पिर्छ शिवजीहरूलाई पूजा गरे नि देवी नै रिसाउनुहुन्छ, थाहा छैन।
हो।
अनि
ल म पूजा गरिरहेको छु त, मलाई देऊ न।
केशवलाई किन दियो बालिदिइरहेको छ, दियो
यसलाई एउटा
पूजा चाहिँ खतरै गर्छन्। खोइ खोइ बालौँ न अन्त उयो
त्यो राम्रो
धुप बाल्नुपर्छ ल, यहाँ पनि बाल्नु।
धुपकाठी।
शिवजीलाई वन्दना मृत्युमुक्षीमा अमृत।
वन्दे देवमुमापति शिवगुरु वन्दे जगत कारणं वन्दे पूर्णभूषणधरं वन्दे पशुनां पतिं वन्दे श्री शङ्कर वैनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजन सयदवरदं वन्दे शिव शङ्करं।
यो एकछिन बोले होइन है, यो
यस्तो जे पनि मेलो छ नि यस्तै काम गर्छ, त्यो भगवान्ले रक्षा गरेको।
अन्त
अब यता यता नानी, यहाँ होइन, अब यहाँ छ गर्नुपर्ने पहिला
औ होइन बुवा, यहाँ मेन जानुपर्छ हौ।
उता उता यहाँ चढाउनुपर्छ कि अनि मात्रै यहाँ
कताबाट जानुपर्छ?
त्रिशुल ए यताबाट
तल सकेर नि यहाँ त्यो त्रिशूलहरू देखाउनु न, अनि देवीले लगेर
ल सिधै हो हामी। छैन उता निस्किने छैन नि त।
किन छैन यहाँ?
हुन्छ। हामी यो लाइनमा पस्नुपर्छ,
अब यहाँ पूजा गर्नु पऱ्यो होइन?
पहिला तल गर्नुपर्छ,
यसरी आएर यता फेरि यता आउनु।
यता यता यता, अनि मात्रै ऊ तलबाट लाइन लाइनमा आउनु, अनि मात्रै देवीको आउनुपर्छ।
हनुमानजी
त्रिशुल राख्ने ठाउँ अरे यो, त्रिशुल राख्ने ठाउँ यो घन्टी ल्याएको छ भने घन्टी राख्ने ठाउँ हो।
ए घन्टी त्रिशुल सबै यहीँ राखिदिने हो।
यही हो ठाउँ, यही होला त्यस्तो लाग्यो मलाई।
कहाँ यो चढाउने घन्टीहरू?
ल जो कोहीले यहाँ त्रिशुल राख्दा नि हुनेछ होइन,
घन्टी अस्ति आउने घन्टी चढाएको देखाउँछ होला।
ए त्यो यहाँ हेर्नु त,
त्रिशुल चढाउने ठाउँ। के चाहिँ के भयो? के भयो?
नि त यहीँ चढाउनु ल्याएको नि त होइन, एउटा पौडेल परिवारको,
ठिक छ।
तर्काउँ न दुईवटा।
एउटा मत
म
ए दुईवटा लिएर आऊ हामीले, म चाहिँ खोजेर बस्छु।
परिवारको,
होइन, दुइटा मात्रै ल्याएको।
दुईवटा
केसरी त यस्तो भएर रहेछ।
पहिला पूजा गर्नुपर्छ कि अनि चढाउने हो क्या, पहिला नचढाउनु न।
यहाँ भएको अलिअलि बालिदिउँ, यसरी गरौँ। निकैवटा बाल्नु त पऱ्यो।
टोपी उतारो घुमाउँदै लाँदा हुन्छ है।
अच्छा हजुर, एकैचोटि यसो घुमायो कि राखिदियो।
मुना हेल्प गर, यहाँ बाल मुना।
अब ठुलो मन्दिर बनाएको त
माता
नेपालको के अरे पहिलो मन्दिर त यस्तो पाथिभरा मुक्तिनाथ भनेकै नै नेपाललाई चिनाउने पाथिभरा मुक्तिनाथ पशुपति।
हनुमानजीलाई बिर्सिनु हुँदैन है, त्यहाँ हनुमानजी पनि हुनुहुन्छ। सबै यही घुमाइदिएर ल्याऊ। अनि बल्ल लास्टमा चढाउ।
चिसो हो धेरै, त्यही भएर मैले त जुत्ता गरेको लिएरै आएँ।
टाढ यहीँ बाँध्दा नि हुन्छ। यहीँ
कति भन्नु ए उ तल
एउटा चाहिँ कहाँ छ हेर्नु त, बाँध्ने एउटा घन्टी,
एउटा बाने
एउटा अर्काको बाँध्ने।
सम्पूर्ण
अहिले मजाले कस्नुपर्छ है, यो झर्छ नि। कहाँनिर बाँधौँ भगवान् मलाई।
त्रिशुल हो, तिनीहरू त्रिशुल हातमा यसो गइरहेको थियो, तर खस्यो भने अरूले चढाइन्छ नि, केही हुँदैन। यहीँ फर्किन ल्याएको त हो।
ल राम्रो रहेछ, यहाँ झरेपछि ल।
यहाँसम्म थियो कि यहाँबाट घुम्दाखेरि फर्क्यो।
यहाँ भोग दिन पाइन्छ यो।
हो
यो खुन कहाँ जान्छ कहीँ पनि भेटिँदैन अरे क्या, कहीँबाट निस्केको छैन अरे। मान्छेले कति दिन्छन् दिन्छन् भोग देवीलाई। भगवान्
जय मा पाथिभरा।
पाथिभरा
चामल त्यसमा थोरै।
खोइ यसो दक्षिणा देऊ न त।
फर्केर नजानु न है सिस्टर। सिस्टरलाई त
बुढो भयो के गर्नु। जय पाथिभरा देवी।
चामल चाहिँ सक्यो,
न्यानो यहाँ तल कस्तो छ?
चलायो। चामल झोलै बाहिर निकाल्छु चामल ल।
यो पाथिभराको फेदमा नि तल त्यहाँदेखि उता चाहिँ चौर छर्केको यता यता त्यहाँ त्यहाँबाट आमाहरू आमा बसेको त्यहाँ तल उता गोठ बसेको
सेतो कपडा यहाँ ल्याउनु न, खै ल्याउनु आमा लु यहाँ रातो सेतो पहेँलो कपडा मिलाएर हजुरलाई ट्याक्क राखिदिएको छ, लिइदिनु स्वीकार गरिदिनु। उहाँहरूका के के भएको थियो पुरा होस्, कार्य सिद्धि होस्। लु त।
जाउँ अब हामी पनि भित्र जाउँ। धुपबत्ती बालौँ कि सबै यहीँ एउटामा हालौँ है यो उयोहरू।
यहाँ धुपबाती बालौँ अनि त्यहाँदेखि हाम्रो काम सक्यो। खै थाहा भएन, यहाँ पूजा गरेर होला गरिसक्नु भयो?
पहिला पूजा गरेर होला नि।
ए त्यहाँ
पैसाहरू हेर्ने, पैसा गर्ने।
हजुर यतातिर सबै घुमेर आएको।
एक राउन्ड लाएर अनि मात्रै यहाँ छिरेको। हजुर सक्यो।
नरिवल उठाउनुपर्छ र बोक्नुपर्छ।
यसो गरौँ, सबै पूजाको सामान यहाँ राख अनि पूजा गरेको त नरिवलहरू त्यसमा राख।
पहिला नरिवल।
के दिनु? ओहो हो हो हो, अघि सबै चढाइसकेको छ। लु लिनु, घर लानु, घर लानु, घर लानु। आमालाई ढोक्दै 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 जानु। जय हो। लु आउनुहोस्, लु आउनुहोस् यहाँ आमाका।
टिका लगाइदिनु शरीरमा मलाई काम आइरहेको छ गुरु।
होइन होइन, अब आमा शान्ति हुनुहुन्छ, कस्तो शान्ति भएर हेर्नु न पूजा गर्नु। यता भित्रबाट गर्नु ल।
हस् हस् हुन्छ। हजुर यहीँ छु म। ल
अनि घरभित्र छ नि आमा, लु जानु ल, मजाले बाल्नु ल।
कति निकाल्नु न मेरो बाबाको होला। होइन साइडमा घोर्छ।
यता ल, यसले चाहिँ एकदम रक्षा गर्छ है। ल अब यो माथि गर्नु।
बुवा यहाँ मलाई ए यहीँ हुन्छ होइन। जे भए पनि होइन, हामीले दुःख सुख भए पनि होइन, यस्तो एकदम राम्रो हिसाबले हामीले होइन पूजा आर्चन गऱ्यौँ होइन। जो कोहीले मेरो भिडियो हेर्नुभएको छ, पाथिभरा देवीले होइन रक्षा गरून्। Thank you for watching us. Amrita, let's go.
यस्तो आँखा सेक्नुपर्छ क्या, आँखा रोगवेद लाग्दैन। तिमीहरू आँखै सेक्दैनौ। यो भगवान्लाई बालेको त नि आँखा सेक्ने, जिउ सेक्ने, कहाँ दुख्छ
आँखा सेक्नुपर्छ नि, कहाँ दुख्छ त्यहाँ सेक्नुपर्छ,
यहाँ आएर यसरी सेक, कहाँ दुख्छ होइन। के भन्नु, आँखा सेक्नु। आहा कति आनन्द। यहाँ हेर, अहिले टाउको दुख्दैन, अहिले टाउको दुखेको चङ्ग भयो होइन। ल
कहाँ दुख्छ त्यहाँ सेक त ठिकै जाति हुन्छ।